हामीले हरेक वर्ष हाम्रो यो विद्यालयको विद्यार्थी कल्याणकारी परिषदको चयन गर्ने गर्छौँ र हामीले हरेक वर्ष एउटा विशुद्ध प्रजातान्त्रिक पद्धतिबाट निर्वाचन नै गरेर हामीले नेतृत्व चयन गर्ने गर्छौँ। जसअनुसार हाम्रो विद्यालयका हेड बोय, हेड गर्ल, क्याप्टेन्सको चाहिँ प्रतिस्पर्धा, निर्वाचनबाट प्रतिस्पर्धा गराएर हामीले नेतृत्व चयन गरेका छौँ भने भाइस क्याप्टेन र प्रिफेक्टलाई चाहिँ हाम्रो हाउस मास्टरहरूले नियुक्त गर्नुभएको छ। तसर्थ आज जुन उहाँहरूले निर्वाचित भएर वा मनोनित भएर जुन आज शपथ ग्रहण लिनुभएको छ, आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण लिएर जुन जिम्मेवारी लिनुभएको छ, त्यसको लागि हाम्रा सम्पूर्ण काउन्सिल मेम्बर्सलाई धेरै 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 बधाई दिन चाहन्छु। र यो एक वर्ष कार्यकाल हो, यो एक वर्ष कार्यकाल तपाईँहरूको सफलतापूर्वक सफल होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हाम्रा सम्पूर्ण विद्यार्थीहरूले धेरै राम्रो मार्च पास्ट गरेर प्रदर्शन गरेर देखाउनु भयो। त्यसमा पनि उत्कृष्ट प्रदर्शन गर्ने हाम्रो गार्नेट हाउसलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो मार्च पास्टमा अहोरात्र खटेर जुन चारैजना हाउस मास्टरले मिहिनेत गर्नुभएको छ र विशेष गरी हाम्रो भागवत सर ट्रेनरको रूपमा आएर हामीलाई विद्यार्थीहरूलाई प्रशिक्षित गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण हाउस मास्टर र हाम्रो भागवत सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज शपथ ग्रहण सँगसँगै हामीले वार्षिक पुरस्कार वितरण पनि गऱ्यौँ र हाम्रो विद्यार्थीहरू सम्मानित भएका छन्। यो वार्षिक परीक्षा 2081मा उत्कृष्ट हुने विद्यार्थीहरू यहाँ सम्मानित भएका छन्। त्यसकारण 2081मा उत्तीर्ण हुने र अपग्रेडिङ हुने सम्पूर्ण विद्यार्थीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै उत्कृष्ट नतिजा ल्याउने प्रथम, द्वितीय, तृतीय सम्पूर्ण विद्यार्थीहरूलाई धेरै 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 बधाई तथा शुभकामना दिन चाहन्छु। र अरू विद्यार्थीहरू पनि यसबाट प्रेरित भएर आफ्नो उत्कृष्ट नतिजा आउने दिनमा ल्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी आज विभिन्न विधामा जस्तो हाइजिन, डिसिप्लिन, इङ्ग्लिस स्पिकिङमा पनि उत्कृष्ट प्रदर्शन, उत्कृष्ट टिचर्सको आँखामा जो परेका छन् उनीहरू आज सम्मानित पनि भएको छ। उहाँहरूलाई पनि म धेरै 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 धन्यवाद र बधाई दिन चाहन्छु। त्यस्तै गरी आज यो कार्यक्रम सफल बनाउनमा हाम्रो सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू लाग्नुभएको छ, कर्मचारी ज्यूहरू लागेर आज यो कार्यक्रम विशेष बनाउनु भएको छ। र त्यस्तै गरी हाम्रा आजको कार्यक्रममा मनोरञ्जनात्मक कार्यक्रमहरू पनि भयो र हेर्नुभयो तपाईँले दाइजो प्रथा जुन सन्देशमूलक थियो, हाम्रो जुन समाजमा जुन कुरीति बढेको छ त्यसलाई यो जरैबाट हटाउनु पर्ने आवश्यकता छ। र त्यो एउटा मतलब नाटकले सन्देशमूलक नाटक पनि थियो, सङ्गीत पनि थियो, त्यसमा डान्स पनि थियो। यसले अवश्य नै सबैको आँखा खोलेको छ भन्ने मैले विश्वास लिएको छु। र यो जुन सन्देशमूलक डान्स गर्नुभयो र अन्य नृत्यहरू गर्नुभयो, त्यसको लागि सम्पूर्ण प्रस्तुत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। र त्यो तयार गर्नुहुने र प्रस्तुतिको लागि सहयोग गर्नुहुने हाम्रा नृत्य शिक्षक आयुष गिरीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। समय हामीसँग कम छ, त्यसकारण अन्त्यमा।